पहिला त आन्दोलन मैले देखेको र जानेको, पढेको, सुनेको आन्दोलन त जेल नेल, डन्ठा मुङ्ग्री, जंगल पसाई, हैन, भोकै यातना, त्यो कुराहरू जानेको मैले देखेको हो। तर यहाँ त अब आन्दोलन भन्दाखेरि आन्दोलनकारीहरू त बिहेको जन्ती जस्तो टाई सुटमा नयाँ नयाँ गाडी, यही त मैले बुझ्नै सकेको छैन। यो आन्दोलन हो कि यो सत्ता सङ्घर्ष हो? मलाई त लाग्छ यो सत्ता सङ्घर्ष हो। यो आन्दोलनको नाममा, गोर्खाल्यान्डको आन्दोलनको नाममा चौकीको राजनीति हुँदैछ, माछा माछा भ्यागुता हुँदैछ। आन्दोलन नै भए त जेल नेल जानुपर्ने त। फेरि गान्धीवादीको कुरा गर्छ, महात्मा गान्धी हप्तैपछि जेल जान्थ्यो, अनि जेलै जानु नजाने हो, यो सरकारी खाना खाने, सरकारी सहुलियतमा बस्ने, आन्दोलनकारीहरूलाई सरकारले सोफा सिट किनिदिने, पिन्टेल भिलेजमा सरकारले घरहरू दिने हो, कलकत्ता जाँदा साइरेन दिने, अनि करोड करोडको डीजीएससीको काम दिने, यस्तो आन्दोलन त मैले देखेको थिइनँ, सुनेकै थिइनँ। त्यो चाहिँ दार्जिलिङमा भइराखेको छ। जनतालाई मूर्ख बनाइराखेको छ। जनता मूर्ख हुनु हुँदैन।